सुदूरपश्चिमका 39 स्थानीय तहका 539 महिला र 501 पुरुष गरी 1040 युवालाई विभिन्न तालिम दिएको छ। धनगढीको खुला मञ्चमा 8 मुख्य विधाका 29 उपविधामा तालिम सञ्चालन गरिएको हो। आर्ट एन्ड क्राफ्ट डिजाइनिङ विधा अन्तर्गत फेसन डिजाइनिङ तालिम अन्तर्गत फेसन डिजाइनिङ, एडभान्स टेलरिङ, सांस्कृतिक पोसाक निर्माण, बेत बाँस क्राफ्ट र हस्तकलाका सामग्री निर्माणको तालिम सञ्चालन गरिएको छ। सिप तथा रोजगार मेलामा सहभागीले एक महिनाको तालिम लिएपछि बिहिबार र शुक्रबार रोजगार मेला पनि सञ्चालन गरिएको उपमहानगरपालिकाले जनाएको छ। मेलाले रोजगारदाता र रोजगारीको खोजीमा रहेका व्यक्ति बीच समन्वय गराई रोजगारीमा जोडिने अवसर दिने उपमहानगरले जनाएको छ। 4722 जनाले आवेदन दिएकोमा 1040 जना छनौट भएर तालिम दिएको उक्त सिप तथा रोजगार मेलामा 8 विधाका तालिमका लागि 92 जना प्रशिक्षक रहेका थिए।
र देशका लागि यो धेरै राम्रो कुरा हो, असल कुरा हो। र 1000 मान्छे भन्दा बढी मान्छेले आम्दानी गर्यो भने त्यो घरमा 5जना परिवार छ भने 5जना परिवारलाई त्यसको लाभ भयो भने चाहिँ 5000 मान्छे लाभान्वित भए। र यसरी हरेक व्यक्तिले आम्दानी गर्ने, हरेक व्यक्तिले आफ्नो उद्यम अगाडि बढाउने हो भने त्यो उद्यमशीलताबाट अरूले पनि रोजगारी पाउँछ। यसरी नै हो देश विकास हुने। देशको अर्थतन्त्र देशको नागरिकले नै हो माथि उठाउने। हामीसँग जे छ त्यहीबाट माथि उठ्ने हो।
एक महिनाभन्दा बढी समयसम्म विभिन्न निशुल्क तालिम लिएकाहरू अब केही गर्ने क्षमता र आत्मविश्वास बढेको बताउँछन्। सिप अभावमा घरमै दिनचर्या बिताइरहेका युवा युवतीहरू अब स्वदेशमै रोजगारी गर्ने मनसायमा छन्। मेलामा अटोमोबाइल विधा अन्तर्गत electric car, motorcycle, electronic car मर्मत लगायत तालिम दिएको छ। यी लगायतका तालिम लिएकाहरूमध्ये 84 जनाको रोजगार सुनिश्चितता भइसकेको छ। अन्य केहीले पनि निजी क्षेत्रमा रोजगारी गर्ने मनसाय बनाएका छन् भने केहीले आफै स्वरोजगार बन्ने योजना बनाएका छन्।
मोबाइल ट्रेनिङ सिक्न आएको मोबाइल कामहरू जस्तै सरहरूले सिकाएर आउनुभएको छ कम्पोनेन्ट बेसिकहरूबाट। खासमा बेसिक हो चलिरहेको, सरहरूले एडभान्सको पुरा डिटेल्स दिएर आउनुहुन्छ, राम्रो छ धेरै। अहिलेसम्म सिकेको छ सर, धेरै कुरा सिक्यो। पहिला बेसिकमा पनि आउँथेन, अब बेसिकहरू पुरा कम्प्लिट भयो, प्लस एडभान्समा पनि सिक्यो भनौँ। अब यो काम गर्न सकिन्छ, कहीँ पसलहरूमा गयो भने अब आफ्नै मोबाइल बिग्रियो भने अब बनाउन सकिने भयो। गाउँघरतिर कामहरू पनि गरिन्छ, यसै त्यस्तै इन्कम भइरहेछ। काम गर्ने स्वरोजगार बन्ने, त्यही पहिला बेरोजगार थिएँ, बसेको थिएँ, अब काम सिकेर स्वरोजगार बन्न सजिलो भयो।
पहिला हामीलाई त्यो कफी कति प्रकारको हुन्छ भन्ने पनि थाहा थिएन, कफीको बारेमा 0% नलेज थियो। अहिले चाहिँ सबै कुराहरू सिकेको छु यहाँ आएर। यहाँबाट गएर पछि केही गर्छु भन्ने मलाई आश लागेको छ। अहिले चाहिँ यहाँ सिकेको कुराहरू अब देश या विदेशमा यसको स्कोप बढी नै देखेर मैले योमा इन्ट्रेस्ट भएर कफी बारिस्टामा सिकेको हो। यसको चाहिँ नेपालमा होस् या विदेशमा होस् यसको स्कोप एकदम बढी नै देखेको छु। अहिले एकदम यो चर्चित जस्तै छ कि कफी चियाभन्दा नि मान्छेहरूले अहिले प्रायः कफी रुचाउने गरेको छन्। त्यही भएर पछि गएर केही गर्न सक्छु भन्ने कुरा यो मैले मनमा लिएर यो सिक्न आएको हुँ। अहिले पछि के हुन्छ थाहा छैन, तर कुनै ठाउँमा अवसर पायो भने पक्कै पनि केही काम पायो भने गर्ने नै छु यो कफी बारिस्टाको सम्बन्धीमा।
मेलामा मोबाइल तथा सीसीटीभी मर्मत, बिल्डिङ इलेक्ट्रिकल, एसी तथा रेफ्रिजरेटर मर्मत, AutoCAD hardware, networking, graphics designing, digital marketing, पुरोहित तालिम, इसिडी बाल विकास शिक्षक, fashion design, advance tailoring, hair cutting तथा स्टाइलिङ, नाई barber, advance beautician, plumbing, welding, electric vehicle, EV मर्मत तथा लेखा व्यवस्थापन तालिम समावेश थिए। यस्तै सांस्कृतिक पोसाक निर्माण, वेदवास क्राफ्ट, टायल तथा मार्बल फिक्स्चर, डकर्मी, मोटरसाइकल तथा स्कुटर मर्मत, receptionist, waiter, coffee barista, house painting, furniture तथा फास्ट फुड कुकिङ तालिम निशुल्क प्रदान गरिएको छ। मेलाले अब निरन्तरता पाउने उपमहानगरले जनाएको छ।
हामीले एउटा भोकेसनल स्कुलै कलेज खोलेका छौँ, जसमा धनगढी उपमहानगरपालिका युवा मात्र नभएर सुदूरपश्चिमका सबै युवालाई त्यहाँ रोजगारी दिइनेछ। यसरी मैले तपाईँहरूलाई जानकारी गराएँ र यहाँका नगर प्रमुख र उपप्रमुख सुदूरपश्चिमका युवा सबैलाई हामी माया गर्छौँ। यसरी नै हामी युवा आफ्नै स्वदेशमा नै रोजगारी गरौँ भनेर सबैको ध्यान आकर्षण यतै गराउँछौँ।
धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सिप तथा रोजगार मेलाले युवा युवतीहरूलाई दक्ष बनाउनुका साथै उनीहरूलाई स्वदेशमै काम गर्न प्रेरित पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।